मर्निङ, नमस्कार अनि हवा सम्पूर्ण मेरो परिवारहरूलाई once again welcome back to my YouTube channel. अब त्यसै त भन्नु पऱ्यो हजुरहरू है। अनि म पनि उठिसकेर चाहिँ आज तयारी भइसकेको छु र अब मलाई चाहिँ फिस्टुलाले प्रब्लम भइरहेछ क्या हजुर। म मासु पनि वान्स अ विक खान्छु, एक दुई पिस, त्यो पनि चिकनमा है। त्यहाँदेखि आलु खाएको छुइनँ, ए आलु चाहिँ खान्छु, आलु चाहिँ कम्ती मात्रामा खान्छु। त्यहाँदेखि के खाँदिनँ, अदुवा खाँदिनँ, खर्सानी खाँदिनँ, फर्सी बैगुनहरू केही खाँदिनँ। र पनि इभन एल्कोहल पनि टच छैन हो। र पनि के भएको यो प्रब्लम भइबस्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अन्त प्लस फेरि मेरो यो दबाई पनि सक्यो र अब त्यो दबाई लिनुलाई चाहिँ म चाहिँ अब बजार जानु पऱ्यो। र बजारमा गएर फेरि यति साह्रो रस हुन्छ, तपाईँलाई बारम्बार बताइरहेको छु होइन। त्यहाँनिर कुपन सिस्टमहरू छैन, अन्त चार चारजना आठ आठजना आठजना हाल्छ वान्स टाइम। त्यसले गर्दा पुरा भिड हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब तयारी भइसकेको छु, गाडी पर्खिरहेको छु, गाडीमा अब जानु पऱ्यो। खै के हो, कति कुरो दबाई पानी खान के के रोग पनि लागेको यो हजुरहरू, के यो बुढेसकालकै नतिजा हो त, यो बुढेसकालकै कि जाने बेलाको नतिजा हो यस्तोहरू। हेत्तेरिका के के भइसक्यो। र अब म गाडी पर्खिँदैछु। ल हजुरहरू, अब के हुन्छ माथि नै कसो हुन्छ देखाउँछु ल। हजुरहरू, दार्जिलिङमा पनि पानी परेको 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 छ। हुन त अहिले पानीको सिजनै हो, फेरि प्लस दार्जिलिङमा धेरै नै पानी पर्छ है। र म चाहिँ यहाँ माथि एउटा डक्टरको च्याम्बरबाट यता निस्केपछि चाहिँ मैले तपाईँहरूलाई यसो दार्जिलिङको चोक बजारहरू पनि देखाउने कोसिस गरेँ है, कति बनाउँदैछ यहाँ पर। यो चाहिँ इडन मन्दिर हो त्यो। सबै यो हस्पिटलहरू इडन हस्पिटलहरू भनिन्छ है। यिनीहरू चाहिँ सबै सुपर मार्केटहरू भित्रभित्र छ। माथि चाहिँ हस्पिटल इडन धाम हो। र यो मुनि चाहिँ अब जग्गा जग्गा कहाँ जानुहुन्छ तपाईँहरू होइन, त्यो गाडीहरू पाइन्छ, सानो गाडी ठुलो गाडी सबै सबै नै। र यति साह्रो आज चाहिँ अलिक क्राउड छैन रहेछ तपाईँको। अनि म चाहिँ यहाँनिर आएको थिएँ डक्टरलाई देखाउनु। डक्टर देखाइसकेपछि चाहिँ अब कतिवटा सामानहरू किन्नु छ, त्यो किन्नुभन्दा अगाडि मेरो हजुरहरूलाई पनि यसो देखाउनु पर्यो भनेको। त्यो माथि चाहिँ यो चाहिँ तपाईँको पहिला चाहिँ भानु भवन भनेर चिनिन्थ्यो, जहाँनिर चाहिँ त्यो पृथ्वी ग्लोबको माथि चाहिँ गोर्खाको चिन्ह छ, खुकुरी नाङ्गो खुकुरी लिएर एकदम उभिरहेको, संसार जितेको त्यो गोर्खाको जुन एउटा स्ट्याचु छ त्यो ग्लोबमाथि, त्यसको है त्यसले के बुझ्छ भने गोर्खा जातिले चाहिँ सारो संसार नै जितेको छ भन्ने ऊ देखाउँछ नि त। त्यो चाहिँ यहाँ जुन दार्जिलिङमा दार्जिलिङ गोर्खा हिल पार्वती परिषदको टाइममा सुभाष घिसिङले लाउनु भएको थियो त्यहाँनिर। त्यो पछि फेरि त्यस्तै पोलिटिक्सहरू भएर त्यो जुन गोर्खाको स्ट्याचु थियो त्यो झारेको थियो। पछि त्यहाँ फेरि अर्को एउटा रुलिङ पार्टी आउँदाखेरि उहाँहरूले फेरि लगाउनु भएको। अब गोर्खाले गोर्खाले इज्जत नगरेर कसलाई गर्ने होइन, र उहाँहरूले फेरि त्यो लगाइदिएको छ। अहिले गोर्खाको सान त्यहाँ चाहिँ त्यसरी दिएको छ। र दार्जिलिङ चाहिँ तर आफ्नै ठाउँ हो भन्नु किन अप्ठ्यारो मान्नु र। मैला चाहिँ एकदमै मैला छ है, धेरै मैला। पहाडको रानी चाहिँ अहिले चाहिँ भन्नु अलिक सुहाउँदैन, पहाडको रानी चाहिँ होइन, मैलाको खानी। गाडी पार्किङ गर्ने त बनायो है, यो चाहिँ रुफमा हो। तर यति साह्रो चाहिँ पानी जमिन्छ अनि यात्रीहरू गाडीबाट निस्केपछि चाहिँ बाहिर निस्किनु पनि सक्दैन, यस्तो अवस्था छ है। हेर्नुहोस् यहाँ काम चाहिँ किन राम्रोसँग नगरेको हो कि के हो कि के आफै यो समय भएर समय पुगेर निस्केको हो है। यति साह्रो छ कि हिँडेर जानु पनि एकदमै के हो। अब यो अलखतरा सडक कहाँ कहाँ छ खोज्दै पनि हिँड्नुपर्छ यसरी, यस्तो छ हेर्नुहोस् अवस्था यस्तो छ। यहाँ मात्रै होइन, सबै ठाउँ नै त्यस्तो भएको छ। के गर्नु अब, दार्जिलिङ त एकदमै लथालिङ्ग र डबडोल छ है, डबडोल छ, लथालिङ्गै छ, केही कुरो छैन दार्जिलिङमा। चारपट्टिबाट हेपेकै हेपेकै अवस्था पनि यस्तो छ। ल दर्शकवृन्दहरू, मैले डक्टर चेकअप गरिसकेपछि चाहिँ आएँ। धन्य आज चाहिँ पानी परेकोले गर्दाखेरि होला है, कम्ती रहेछ मेरो 7 नम्बरमा भेटाएँ क्या, नभए त म 22-23 जनाको पछाडि भेट्थेँ र आज चाहिँ 7 जना टक्क भेट्दाखेरि चाहिँ खुसी पनि लाग्यो। र पनि यताउता गर्दा 1.5 घन्टा त लाग्यो नै। अब त्यहाँ 1.5 घन्टा चाहिँ किन लाग्यो भन्दा चाहिँ त्यहाँको अब सिस्टमै त्यस्तै छ है। र सबै गरिसकेर चाहिँ म चाहिँ अहिले यहाँ दार्जिलिङ पनि आइसकेर डक्टर पनि देखाइसकेर अब यहाँ एक दुईवटा दबाई लानु पऱ्यो, आमाको दबाईहरू।
त्यो लानुलाई चाहिँ म यहाँ आइसकेको छु। हो, हेर्दै गर्नुहोस्।
म चाहिँ फुलको दबाई जुन अहिले यो फगी काट्ने एकदम हुस्से काट्ने दबाई फङ्गिसाइडहरू किन्न आएको थिएँ। अनि एउटा सधैँ लाने दोकान चाहिँ बन्द रहेछ। त्यो दोकान बन्द भएकोले गर्दा अर्को नयाँ ठाउँमा यो फङ्गिसाइड दबाई किन्न आउँदा चाहिँ यहाँनिर मैले यस्तो तपाईँहरूलाई यो पनि यसो यहाँको फुलको नजाराहरू देखाएको तपाईँहरूलाई कस्तो लाग्यो है।
दर्शकवृन्द, म चाहिँ यहाँ दिल्ली मार्केटमा आइसकेको छु है। यहाँ एक दुईवटा सामानहरू किन्नु पऱ्यो, हेरौँ के के रहेछ, तपाईँहरूलाई पनि देखाउँछु है त म। मलाई चाहिँ यो मन पऱ्यो, फुलको लागि चाहिँ स्प्रे गर्नु है। यो कस्तो लाग्यो तपाईँहरूलाई? सायद यो लान्छु होला म पनि, 2 लिटर्सको रहेछ स्प्रे, यो लानु पऱ्यो। अरू के लानु, मैले खोजेको चाहिँ यो नै हो। यहाँ म्युजिक बज्दै रहेछ र धन अलिक सानो छ, यताबाट हेर्नु पऱ्यो। अब म चाहिँ यो अघि जुन स्प्रे छ त्यो स्प्रेलाई चाहिँ म चेक गर्दैछु। फेरि को आउँछ यति चेक गर्नु, मतलब काम गरेन फेरि साट्नु आउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि अहिले नै म यहाँ चेक गर्दैछु। अब बहिनीले चाहिँ त्यहाँदेखि यो पानीहरूले चाहिँ जाँच गर्ने, पहिला पम्प गऱ्यो है, त्यहाँ चाहिँ ट्रिगर दबाउनु, त्यसको चाहिँ उयो छ नि, ए नोजल्स त्यस्तो छ स्प्रेको। ओके, राम्रो हुन्छ होला है, तर फोर्स जान्छ कि हो?
जान्छु त।
ओके ल हजुर, म यो मन पऱ्यो, यो लानु पऱ्यो। अर्को चाहिँ अलिक ठुलो बहिनीलाई पनि अब मेरो ब्लगको नाम सोध्नु हुँदा, ए च्यानलको नाम सोध्नु हुँदैछ कि ब्लग गर्नुहुन्छ भनेर यस भन्नु पऱ्यो नि त होइन। बहिनीको नाम चाहिँ त्रिसा, त्रिसालाई के हो?
त्रिशाला। त्रिशाला विश्वकर्मा।
विश्वकर्मा। ओके ल बहिनी, बहिनी कति भयो यहाँ गर्नुभएको?
ए, एक वर्ष भयो।
एक वर्ष भयो हो। ओके ल, हाम्रो बहिनीहरू पढेर बेसी काम गरेको राम्रो हो नि हो। बिहा गर्नु पहिला पहिला भनेर काम गरेर राम्रो नि है। बाहिर किन जानु, यहीँ छ नि है आफ्नै ठाउँमा होइन। ल ओके बहिनी, आइसकेँ घरमा चाहिँ। बजारमा चाहिँ यस्तो भयो कि बिहान यहाँ चाहिँ त आमामामा पानी कस्तो परेको हो, धन्न बसमा गएको थियो हो, पानी परेको परेकै। अन्त गाडीको पनि फेरि कथा नि कस्तो, बसभित्र डामडुम खिर्की दैलो थुनेको हो, 50 किसिमको मान्छे छ गाडीमा। यसकीमा को को फुसफुस छोडेर त किसिम किसिमको गन्ध आउने, चटपटे घरि पैसा घरि बेथुसा घरि इस्कुसको मुन्टा घरि अन्डा, किसिम किसिमको त्यो चिसो लेखेको थियो, किसिम किसिमको गन्ध आएर आमामा बजार पुग्यो। बजारमा पानी त्यस्तै त फेरि अहिले पनि हतार पानी आउँछ होला भनेर त आइसकेँ। अब त्यहाँदेखि चाहिँ आज चाहिँ अब यस्तै भयो। अब चाहिँ म तपाईँहरूलाई यो भिडियो चाहिँ फेरि तपाईँहरूलाई भोलि म एक ठाउँ जानुपर्ने छ। आज बजारबाट केही सब्जी फब्जीहरू केही किनिनँ, किन पानी परेकोले गर्दा नि हिलो मैला ग्यास ग्यास देखाइहालेँ मैले तपाईँहरूलाई होइन। त्यसले गर्दाखेरि चाहिँ भोलि बरु यहीँ हाम्रो लोकल त होइन, भोलि यहाँ पनि हाट लाग्छ, त्यो हाटमा चाहिँ म भोलि जान्छु। त्यहाँ त्यो हाटमा के किनेर चाहिँ म तपाईँहरूलाई के के किन्छु कस्तो लाग्छ त्यो देखाउने छु भन्दै आजलाई चाहिँ यति नै, फेरि भोलि भेट्नेछु। हवस्, गुड मर्निङ, नमस्कार सबै परिवारहरूलाई। फेरि बिहानको न्यानो स्वागत जनाउँदै तपाईँहरू समक्षमा फेरि आज दोस्रो दिनको भिडियो लिएर प्रस्तुत हुँदैछु। र मैले हिजो तपाईँलाई जनाएको थिएँ आज चाहिँ म यहाँ तकदाको हाट जान्छु भनेर। यो हाट चाहिँ तर अब बिहिबारे हाट लाग्छ, यो इनअर्ग्यानिक हो हुनु चाहिँ है। र हिजो चाहिँ बजारमा चाहिँ पानी एकदमै परेकोले गर्दाखेरि सकिनँ क्या ल्याउनु, गेच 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 हुन्छ मैला। त्यसले गर्दाखेरि म आज यहाँनिर जाँदैछु, के के सब्जीहरू पाइन्छ हेरौँ। अब इनअर्ग्यानिक भनेको त त्यही हो, मधेसकै त आउँछ तराईकै है। र पनि अब यसो के के ल्याउने कोसिस गर्छु।
हेरौँ हजुरहरू, फेरि तपाईँहरूलाई देखाउने छु ल त्यहाँ के के कस्तो कस्तो बजार लागेको छ कि छैन। पानी परेकोले गर्दाखेरि अहिले त हाटहरू पनि थाप्दैन मान्छेले है।
ल अब हाम्रो यो तकदाको इनअर्ग्यानिक हाट पनि सुरु भयो। अघि तपाईँलाई देखाउँछु भनेको चाहिँ हाम्रो यहाँनिर चाहिँ फेरि गोल्ड स्मिथ पनि छ है, सुनहरू पनि पाइन्छ। र आज के के रहेछ, भर्खर भर्खर आएको जस्तो पो छ त, जस्ट ओपनिङ। ल अब यहाँबाट बस्तीको सब्जी चाहिँ के छ हेरौँ। भेन्डी रहेछ, रामभेडा रहेछ, काँक्रो रहेछ। एकपल्ट पल्लोपट्टि पनि डुलौँ है त, पल्लोपट्टिको अवस्था के रहेछ अब तपाईँहरूलाई पनि देखाउँ। यहाँ चाहिँ हाम्रो लोकल सामान जस्तो लाग्यो। ल लुगाहरू पनि रहेछ है हाम्रो तकदाको हाटमा। सुकिया हो, सुकियाबाट आएको भाइहरू, सुकिया पोखरी। ओके ल अब यहाँबाट यस्तै छ हाम्रो तकदाको हाट। हेर के खाँदैछ, लेस खाँदैछ कि बिचरा बिहानै हिँडेकोले होला भोक लागेछ क्या। अनि यहाँभित्र पनि छ, बेसी चाहिँ लुगा दोकान नै रहेछ। ओके ए हो त, हाम्रो चाहिँ लुगा दोकान बेसी छ तकदामा। यस्तो देखाउन हामीहरूलाई।
यस्तै छ हाम्रो तकदा क्यान्टोनमेन्टको सानो यो बिहिबारे हाट भन्नु न है, त्यस्तो ठुलो चाहिँ लाग्दैन। यसरी नै अब एक दुईवटा सब्जीहरू किनिहाल्छु ल, त्यहीँ फेरि भेट्छु तपाईँहरूलाई। म चाहिँ आज चाहिँ माछा खाने, माछा र झोल खाने आज घरमा। धनियाँ छ कि छैन साँच्ची? धनियाँ थियो यहाँ?
धनियाँ छैन अङ्कल।
ओहो धनियाँ। आज हाम्रो बिहिबारे हाट पनि मैले सकेँ, अलिअलि यताउता सागसब्जीहरू के के किने देखिहाल्नु भयो है। र अब चाहिँ म घरतर्फ गएर मजाले आज माछाको झोल खाने हो हजुरहरू।
माछाको टाउकोसँग सुप खाने हो, मस्त उयो धनियाँ हालेर
टाउको चाहिँ बोकिनँ हौ मैले। साह्रै बुद्धि आउँछ होला नि त टाउको खायो भने त।
बङ्गाली हुन्छ नि फेरि। माछा टाउको खाने।
ल हजुरहरू,
आजको हाम्रो तकदा हाट बिहिबार भिडभाड छ बिहानदेखि गाइज हो।
ल यस्तै छ। भाइले पनि तपाईँलाई इन्ट्रेस्ट दिइहाल्नुभयो। आइपुगेँ। त्यति छैन रहेछ हौ, पहिला त तर निकै लाग्थ्यो क्या दोकानहरू, सब्जी दोकानहरू पुरा हुन्थ्यो, आजकल छैन। गोर्खे हाट त झन् यहाँको त सुक्यो पनि, कुनि के हो। अनि यो इनअर्ग्यानिकहरू पनि त्यति छैन रहेछ। हुनु त अब हाम्रो त्यहीँनिर सधैँ रेगुलर चल्ने दोकानहरूले नै सस्तो दिन्छ है। अब एक दुई पैसा घटाउँछ पनि, रुपियाँ पैसा पनि घटाउँछ, सामान पनि अलिक बेसी दिन्छ। उनीहरूलाई प्या देनदेर क्यास गर्नुपर्छ भने पनि छैन, सामान पठाइ पनि दिइहाल्छ मगायो भने हो। र पनि आज यसो ताजा पाउँछ कि भनेर गएको, तर छैन रहेछ, तपाईँहरूले पनि देखिहाल्नुभयो है। र यस्तै भयो आजको यो भिडियो, कस्तो लाग्यो तपाईँहरूलाई? आमामामा हिजो चाहिँ म तर अहिले यति हिजो म एउटा भन्नु बिर्सेछु नि, दार्जिलिङ गएको कि यहाँबाट म 7 बजी गएको गाडीमा 10 बजी पुगेको थियो बजारमा। धन्न पानी परेर त्यो जामले गर्दाखेरि होला डक्टरकोमा पेसेन्टहरू चाहिँ आइपुगेको थिएन क्या, र 7 नम्बर भेटाएँ। र पनि यता 1.5 घन्टा त लाग्यो नै डक्टरसँग, यता अरू सबैको गर्दाखेरि मलाई 1.5 घन्टा, मेरो टर्न आउँदा चाहिँ 1.5 घन्टा भयो। र यसो भन्दै मैले अब हिजो भिडियो र आज जोडेर एउटा कन्टेन्ट बनाएँ। कस्तो लाग्छ, मनपर्छ पर्दैन, मन नपरे नै हेरिदिनु हुँदैछ तपाईँहरूले मेरो सधैँ रेगुलर भ्युवर्सहरू। अनि पहिला पहिला मेरो भ्युवर्सहरू निकै घटेर गएको छ हौ, के कारण हो? र पनि ठिकै छ, पानी आइहाल्यो, घर आइपुग्दा ठिक्कै भएछ, घर जस्तो आयो पानी आयो। र पनि मेरो भ्युवर्सहरूले भ्युवर्स आओस् कि नआओस् कि म चाहिँ डेली अपलोड भिडियो चाहिँ अपलोड गर्छु। सायद कुनै दिन मेरो पनि आङमा घाम लाग्ला कि है भन्दै अब तपाईँबाट बिदा लिन्छु। यति नै हो, कस्तो लाग्यो? लु हौजसो उड्दैछ है।